सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको मर्निङ क्लासमा। Good morning everybody. आज हामी ट्रान्समिसन लाइनको थप टपिकहरूमा छलफल गर्न गइरहेको छौँ। सो हिजो हामीले कन्डक्टर स्पेसिङसम्म छलफल गरिसक्यौँ। यहाँसम्म हामी निकै फर्मुलाहरू पढ्यौँ। यो फर्मुलाहरूलाई तपाईँहरूले लिस्ट गर्नुहोला र यहाँबाट सोधिएको प्रश्नहरू कति छ यसो प्रयास पनि गर्दै गर्नुहोला। आज हामी यो कन्डक्टरहरू ट्रान्समिसन लाइनमा तान्दाखेरि त्यो चाहिँ अब विभिन्न अब यो वस्तुहरूबाट कति डिस्टेन्समा हुनुपर्छ है, जस्तै तपाईँको घर रुखहरूबाट कति दूरीमा हुनुपर्छ, त्यसको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। सो विद्युत लाइनको दायाँ बायाँ हुनुपर्ने फरक है, जस्तै कुनै ठाउँबाट विद्युत लाइन त्यसको दायाँ बायाँ साइड बाई साइड कति चाहिँ अब अब्जेक्टबाट डिफ्रेन्स हुनुपर्छ, त्यो कुराको लागि चाहिँ विद्युत नियमावली है, विद्युत नियमावली 2050 को नियम 50 मा उल्लेख भए अनुसार तारदेखि घर वा रुखसम्मको हुनुपर्ने न्यूनतम दूरी यस प्रकार रहेको छ। जस्तै विद्युतको भोल्टेज स्तर अब यो एलटी 230/400 देखि एसटी 11 केबीसम्म है, भनेको यो कम्पोजाइट लाइन डोमेस्टिकमा बढी प्रयोग हुन्छ यो लाइन है। यो लाइनदेखि चाहिँ अब घर तथा रुखबाट हुने न्यूनतम दूरी भनेको 1.25 मिटर है। यो प्रश्नहरू तपाईँहरूलाई अब्जेक्टिभमा आउन सक्छ, किनभने यो नियमावलीहरू पनि तपाईँको फर्स्ट पेपरमै विनियममा छ। सो that यस्तो क्वेसनहरू चाहिँ अब्जेक्टिभमा प्रथम पत्रमा सोध्न सक्छ। सो यो डाटाहरू याद गर्नुहोला। भनेको घर र रुखबाट न्यूनतम दूरी एलटी एसटी भनेको 11 केबीसम्म छ भने यसको दूरी कति हुन्छ 1.25 भनेको 1.25 मिटर, न्यूनतम दूरी चाहिँ 1.25 मिटर हुन्छ है। र यो दूरीमा कसैले घर बनाएको छैन भने हामी विद्युत जोड्नु हुँदैन, विद्युतको मिटर उसले माग गर्नै पाउँदैन। विद्युतको लाइनबाट चाहिँ कमसेकम 1.25 मिटरको दूरीमा चाहिँ घर बनाएको हुनुपर्छ है। र अब अर्को छ 11 केबी भन्दा माथिदेखि 33 केबीसम्म है। सो यसको लागि चाहिँ 2 मिटर दूरी चाहिँ मिनिमम हुनुपर्छ। 2 मिटर दूरी भन्दा चाहिँ कममा फेरि छ भने यो पनि तपाईँको खतरा पनि हुन्छ र त्यो ठाउँमा हामीले विद्युत दिनु हुँदैन है, र घरै बनाउनु पनि हुँदैन। यदि घर बनाउँदै हुनुहुन्छ भने यो चाहिँ सोच्नु पर्यो कि कमसेकम 2 मिटर दूरी चाहिँ राख्नु पर्यो है। त्यस्तै 33 केबीभन्दा माथि प्रत्येक 33 केबीको लागि थप 0.35 मिटर चाहिँ थप्दै जानुपर्छ है। सो यो हिसाबले हेर्ने हो भने ल 132 केबीको लागि कति मिटर हुन्छ मलाई भन्नुहोस् त। 132 केबी भनेको चाहिँ 132 डिभाइड बाई 33 गर्नुहोस्, कति आउँछ? 4 आउँछ हैन। 4 माइनस 1 गर्नुहोस्, 3 आउँछ। सो 3 इन्टु 0.305। किन 3 गऱ्यो भन्दाखेरि एउटा 33को लागि त यो 2 मिटर भइहाल्यो हैन, बाँकी 3टाको लागि चाहिँ हामीले यसले यो 0.35ले गुणा गर्दै जानु पर्यो हैन। सो 3 इन्टु 3 0 5 यति भयो हाम्रो 0.915 भयो हाम्रो थप 3टाको लागि। र एउटा 33 केबीको लागि चाहिँ हाम्रो कति छ? 2 छँदैछ हैन। सो that कति मिटर हुनु पर्यो? 132 केबीको लागि चाहिँ 3 मिटर हुनु पर्यो। 2.915 भनेको एप्रोक्सिमेटली 3 मिटर हो है। सो 132 केबीको लाइन छ भने घर र रुखदेखिको दूरी कति हुनु पर्यो? 3 मिटर हुनु पर्यो है। यसरी निकाल्न सकिन्छ। सो नियम 52 मा के छ? अब यो भयो नियम 50 मा है। नियम 52 मा के लेख्छ भने घर माथिबाट कुनै किसिमको विद्युत लाइन लैजानु हुँदैन है, तर ग्यारेज, टहरा, पर्खाल माथिबाट विद्युत लाइन लैजान आवश्यक परेमा 400 बाई 230 भोल्टसम्मको लाइन लैजान सकिनेछ। यसरी लगिएको विद्युत लाइनको ग्यारेज, टहरा वा पर्खालको सबैभन्दा अग्लो ठाउँबाट कम्तीमा 3 मिटरको दूरीमा पर्ने गरी लैजानु पर्नेछ है। त्यो कसैको चाहिँ यो ग्यारेज टहराहरू छ है, टहराहरू टेम्पोररी सानोतिनो त्यो झुप्रे फुच्रे घरहरू बनाएको छ भने अथवा कुनै ठाउँमा बाउन्ड्री वाल बनाएको छ भने त्यसमाथिबाट यदि तपाईँले एलटी लाइन गर्नु छ भने, फेरि एलटी लाइनको कुरा मात्रै भनेको छ है, यो चाहिँ एलटी लाइनको कुरा हो।
एलटी लाइन पुऱ्याउनु छ भने कम्तीमा 3 मिटरको चाहिँ दूरी चाहिँ हुनुपर्छ है। र कसैको घरको छानामाथिबाट चाहिँ लाइन तान्नु हुँदैन है। कसैको घरको छतमाथिबाट अथवा त्यो घरको छानामाथिबाट चाहिँ लाइन चाहिँ तान्नु हुँदैन र लाइन मुनि कसैले घर पनि बनाउन हुँदैन है। अब घनाबस्ती भएको ठाउँमा 11,000 भोल्टभन्दा बढी क्षमताको विद्युत लाइन सडकको वारपार गर्नु पर्दा डबल इन्सुलेटर प्रणालीको प्रयोग गर्नुपर्छ है। यो चाहिँ अब यो क्रसिङ गर्दाखेरि यो विनियममै लेखिदिएको छ है। विनियम विद्युत नियमावली, सरी विद्युत नियमावली 2050 नियम 49 है। सो यो नियमावलीको नियम 45 देखि यता हेर्नुहुन्छ भने यस्तै यस्तै कुराहरू गरेको छन् है। सो नियमावली हामी पछि पढ्छौँ नै, त्यतिखेर यो कुराहरू फेरि पनि आउँछ। त्यस्तै राइट अफ वे कुरा आयो। राइट वे भनेको चाहिँ is the strip of land where the transmission line is constructed, erected, operated and maintain भनेको चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ लाइन के हुन्छ बनाएको हुन्छ है। लाइन जहाँबाट बनेको छ त्यो ठाउँलाई के भन्छ राइट अफ लाइनले ओगटेको ठाउँ है। अब लाइन के के आउँछ त कन्डक्टरहरू आउँछ, इन्सुलेटरहरू, कस आर्महरू हुन्छ। यी सबैहरूले चाहिँ जुन ठाउँ ओगटेको हुन्छ त्यो ठाउँलाई नै के भन्छ राइट अफ वे भनिन्छ। The transmission line kept at the center of right of way भनेको center of right of वेमा चाहिँ ट्रान्समिसन लाइन बनाएको हुन्छ। The maximum width of right of way is calculated by considering transmission voltage, wind speed, tower design, swing angle and other safety consideration. अब यो कति चाहिँ राइट अफ वे राख्ने हो। राइट अफ वे भनेको चाहिँ जहाँ अब मतलब यहाँबाट लाइन तान्नु पऱ्यो भने यसको अब कति चाहिँ ठाउँ हामीले साइड बाई साइड हामीले लिनु पऱ्यो, त्यसरी चाहिँ यो स्पेसलाई भनिन्छ राइट अफ वे है। यो राइट अफ वे अब विभिन्न भोल्टेज लेभल आधारमा यो चाहिँ डिफ्रेन्स हुन्छ। अब कस्तो खालको यहाँ चाहिँ टावरहरू प्रयोग गर्ने, पोल युज गर्ने हो, कस्तो खालको कस आर्महरू युज गर्ने हो, त्यसको बेसिसमा चाहिँ यो राइट अफ वेको चाहिँ यो विड्थ सानो ठुलो हुने गर्ने गर्छ। अब यो लाइन भोल्टेजको आधारमा हेर्ने हो भने 11 केभी को लागि चाहिँ राइट अफ वे भनेको 7 मिटर हुनुपर्छ है। यो पोलदेखि लेफ्ट र राइट दुइटै गरेर चाहिँ 7 मिटर हुनुपर्छ भनेको 3.5 यता र 3.5 यता है। सो यो 7 मिटरको चाहिँ दूरी यसमा चाहिँ मेन्टेन हुन्छ। त्यस्तै अब 7 मिटर भनेको चाहिँ एकदम बढी नै हो है। 7 मिटर भनेको चाहिँ अब जेनरली अब यो 7 मिटर भनेको अलि लामो स्पेस हो। तपाईँ यसो हेर्दाखेरि 7 मिटर भयो भने पनि यसो नापेर हेर्नु होला, यो चाहिँ बढी नै हुन्छ है। त्यस्तै 33 केवीमा चाहिँ 15 मिटर हुन्छ। त्यस्तै 66 केवीमा 18 मिटर, 132 केवीमा पनि 18 मिटर हुन्छ र 220 केवीमा 30 मिटर र 400 केवीमा चाहिँ यो 46 मिटर, 46 मिटर। यो चाहिँ राइट अफ वे चाहिँ हामी यति राख्नुपर्छ है। यहाँ चित्रमा पनि मैले देखाएको छु। यो मानव पोल हो भने यो दुई साइडकै टोटल गरेर के हुन्छ राइट अफ वे हुन्छ। अब छ स्विङ एङ्गल, जुन यहाँ कुरा गऱ्यौँ, यो राइट अफ वे चाहिँ स्विङ एङ्गलमा पनि डिपेन्डेन्ट पर्छ। सो स्विङ एङ्गल भनेको के भन्दाखेरि मानौँ यो नर्मल अवस्थामा यस्तो छ है, कन्डक्टरहरू यसरी झुन्डाएको छ, सिधा तर यसरी झुन्डिएको छ, यहाँबाट गएको छ। यो भनेको नर्मल पोजिसन हो, ठिक छ। यो भनेको हाम्रो कस आर्म हो, यो कस आर्ममा यसरी कन्डक्टर झुन्डिएको छ। अब मानौँ कुनै हावाहुरी आयो, तार हल्लियो है। तार हल्लिएपछि अब यसको नर्मल पोजिसनभन्दा केही न केही यो एङ्गलले यो के भयो, डेभिएटेड भयो है। सो यो जुन डेभिएसन भएको एङ्गल छ त्यही एङ्गललाई नै भनिन्छ स्विङ एङ्गल है। The swing angle of transmission line refers to the deviation or angle by which the line depart from its normal or equilibrium position due to various factors such as wind, ice loading, thermal expansion or other physical disturbance. So यो यही कारणहरूले गर्दाखेरि जुन कन्डक्टरले आफ्नो जुन ओरिजिनल पोजिसनबाट केही डेभिएटेड भएको हुन्छ है, डिस्टर्ब भएको हुन्छ, त्यो एङ्गल अफ डेभिएसनलाई नै के भनिन्छ, स्विङ एङ्गल भनिन्छ। यो सर्ट अब यो डिफिनेसनमा सोध्न सक्छ है, डिफाइन स्विङिङ एङ्गल, बाँकीहरू टेल क्वेसनहरूमा यसलाई चाहिँ सोध्न सक्छ अथवा इन्टरभ्यूहरूतिर यो क्वेसन सोध्न सक्छ के हो स्विङ एङ्गल भनेर है।
त्यसपछि अब अझै यसको केही थप कुराहरू छन्। त्यसपछि हाम्रो सिलेबस पनि एकचोटि हेरौँ त के के छ है, त्यो हिसाबले पढौँ। यहाँ छ है, हामीले लाइन प्यारामिटरमा inductance, capacitance, choice of voltage level, conductor spacing, voltage regulation, efficiency त हामी न्युमेरिकल गरि नै सक्यौँ सर्ट एन्ड मिडियमको है। सो यो भोल्टेज रेगुलेसन भनेको sending end minus receiving end divide by receiving end हो है। सेन्डिङ इन्डभन्दा रिसिभिङ इन्डको भोल्टेज कति पर्सेन्टेजले चेन्जेस भएको छ त्यसलाई नै यो भोल्टेज रेगुलेसन भनिन्छ। यो कुरा हामी पढौँला फेरि पनि। भोल्टेज रेगुलेसन तपाईँको मेसिनमा पनि हामीले पढेको है, त्यसै गरी डिस्ट्रिब्युसनमा पनि अलिअलि हामी पढ्छौँ। स्याग पनि पढ्यौँ, टेन्सन, त्यसपछि क्लियरेन्सको कुरा पनि भयो। त्यसपछि support and cross arm, insulating material, their classification, conducting material, यो vibration and damper in transmission line छ नि हो। अब यो टपिक पनि पढ्छौँ हामी, तर अहिले चाहिँ हामी भाइब्रेसन एन्ड ड्याम्पर्सको बारेमा अलिकति छलफल गरौँ है। Vibration and damper. So vibration अब दुई किसिमको हुन्छ है, एउटा चाहिँ AEOLIN aeolian vibration, अर्को चाहिँ galloping or dancing of conductor है, ग्यालोपिङ भाइब्रेसन है। भाइब्रेसन दुई किसिमको हुन्छ, एउटा चाहिँ एओलियन, अर्को चाहिँ ग्यालोपिङ। सब ए भनेको सुरुमा एबिसिडीमा के आउँछ, ए आउँछ, त्यसपछि मात्रै यो के आउँछ, जी आउँछ है। सो ए भनेको चाहिँ हल्का फुल्का है, हल्का फुल्का भाइब्रेसन छ भने त्यसलाई एलिभेन भाइब्रेसन भनिन्छ है। जी भनेको चाहिँ ग्यालोपिङमा यो भनेको डेन्जरसली हाई, अब कहिलेकाहीँ हुन्छ नि हावाहुरी ठुलो भएर अब ट्रान्समिसन लाइनको तारै पुरै नाचिरहेको हुन्छ है। सो त्यस्तो भाइब्रेसनलाई चाहिँ ग्यालोपिङ भाइब्रेसन भनिन्छ। हेलो, हेर्नु यो हावाहुरी धेरै भयो भने यसरी तारको डान्स भइरहेको छ नि, यो डान्सिङ अफ वायर कन्डक्टर जुन भइरहेको छ यसलाई भन्छ ग्यालोपिङ भाइब्रेसन है। अघि थियो त्यो थोरै थोरै हल्लिरहेको थियो, त्यो भनेको चाहिँ एलोइन भने यसरी तारहरू जुन एकदम त्यो डान्सिङ भइरहेको छ यसलाई भनिन्छ ग्यालोपिङ भाइब्रेसन। अब एलोइन भनेको जहाँ चाहिँ स्पिड के छ भने 4 to 15 kilometer per hour है। वाइन्डको स्पिड यदि 4 देखि 15 किलोमिटर पर आवर छ भने जेनरली चाहिँ यो ट्रान्समिसन लाइनमा एलोइन भाइब्रेसन अकर हुने हुन्छ। र यो हायर फ्रिक्वेन्सी र लो एम्प्लिट्युडको मोसन छ भने पनि यो एलोइन भाइब्रेसन हुन्छ है। र भाइब्रेसन is continuous, यो एलोइन भाइब्रेसन चाहिँ यो कन्टिन्युस टाइपको भाइब्रेसन हो। यो चाहिँ कन्डक्टर स्ट्रिङ भएको छ भने अलिअलि न अलिअलि हावा चलि नै रहेको हुन्छ, यसलाई अलिअलि न अलिअलि के हुन्छ भने यो चाहिँ भाइब्रेट भएको भइ हुन्छ। त्यो चाहिँ भन्दाखेरि यो एलोइन भाइब्रेसन 24 our नै कन्डक्टरमा भइ नै रहेको हुन्छ, अलिअलि चाहिँ तारहरू के हुन्छ भने यो हल्लि नै रहेको हुन्छ है। र यो कन्टिन्युस टाइपको भाइब्रेसनलाई फेरि मिनिमाइज गर्न सकिन्छ, केही हदसम्म घटाउन सकिन्छ र त्यसको लागि चाहिँ यो भाइब्रेसन ड्याम्पर चाहिँ प्रयोग हुन्छ है। The kind of vibration may cause the joint break and insulator crack. अब यो सानो यो जुन एलोइन भाइब्रेसन छ अलिअलि हल्ने, यसले मेन डिफेक्ट ल्याउने भनेको चाहिँ इन्सुलेटरहरूमा है, जुन हामी डिस्क इन्सुलेटर प्रयोग भएको हुन्छ, सस्पेन्सन स्ट्यान्ड टाइपको इन्सुलेटर यसमा प्रयोग भएको हुन्छ, त्यसलाई क्र्याक गराइदिने र विभिन्न ठाउँमा जोइन्टहरू छ भने त्यो जोइन्टहरू लुज भइहाल्ने चाहिँ यसमा यो एलोइन भाइब्रेसनले गराउन सक्छ। त्यस्तै vibration damper is used to reduce aeolian vibration. So ड्याम्परहरू प्रयोग हुन्छ यस्तो भाइब्रेसनलाई कम गर्नको लागि। अर्को भनेको galloping or dancing of conductor है। अब ग्यालोपिङ भाइब्रेसन भनेको अघि हेरिहाल्नुभयो, पुरै कन्डक्टरहरू के थियो, नाचिरहेको थियो। Such vibration occur due to the strong wind and birds movement. अब कहिलेकाहीँ चराहरू तारमा बसेर हल्लाइदिइरहेको हुन्छ होइन, पिङ खेलिरहेको हुन्छ। कहिलेकाहीँ ठुलो हावाहुरी आयो भने पनि त्यो चाहिँ यो ग्यालोपिङ भाइब्रेसन हुन्छ है। सो मैले सुरुमा भने ए र जी, ए भनेको पहिले आउँछ नि एबिसिडीमा, ए भनेको सानोतिनो भाइब्रेसन हो, जी पछि आउँछ त यो ठुलो भाइब्रेसन हो, यसरी सम्झिनुहोस्।
है। प्रायः कन्फ्युजन भइरहेको हुन्छ, एलोइन सानो हो कि ग्यालोपिङ सानो हो। सो एलोइन चाहिँ सानो भाइब्रेसन हो, ग्यालोपिङ चाहिँ ठुलो भाइब्रेसन हो है। अलिक बढी फ्रिक्वेन्सी यसको हुन्छ। यसको लागि स्पिड पनि बढी चाहिन्छ है। यो 32.4 kilometer per hour भनेको 9 मिटर पर सेकेन्ड यति वाइन्डको स्पिड छ भने यो अथवा योभन्दा बढी छ भने जेनरली चाहिँ ग्यालोपिङ भाइब्रेसन अकर हुन्छ है। यो भेलोसिटी अफ फेरि वाइन्ड हो है, यसमा चाहिँ फेरि त्यो स्पिड अफ भाइब्रेसन चाहिँ होइन, यो चाहिँ भेलोसिटी अफ वाइन्ड हो। यसको लो फ्रिक्वेन्सी हुन्छ, हाई एम्प्लिच्युड हुन्छ। This vibration takes time to come to steady state भनेको यो चाहिँ अब धेरै टाइम लिन्छ है। स्टेडी स्टेटमा आउनलाई केही धेरै टाइम, धेरै नै टाइम लिन्छ। Due to galloping vibration there are risk of insulator string breakdown, conductor breakdown, cross arm breakdown, collapse of tower etc. So यो ग्यालोपिङ भाइब्रेसन भयो भने त ठुलो ठुलो त्यहाँ क्षति हुनसक्छ। कहिलेकाहीँ तपाईँको स्ट्रिङहरू ब्रेकडाउन हुन्छ, इन्सुलेटर ब्रेकडाउन हुन्छ, कन्डक्टर नै टुटिहाल्छ, क्रस आर्महरू नै टुटिहाल्छ। कहिलेकाहीँ अब धेरै ठुलो छ भने त पोलहरूलाई नै लडाइदिन्छ है। सो यो चाहिँ डेन्जरस टाइपको चाहिँ भाइब्रेसन हो है। So vibration damper is not use to prevent this kind of vibration. So यस्तो भाइब्रेसनबाट चाहिँ बच्नका लागि कुनै किसिमको ड्याम्पर चाहिँ प्रयोग हुँदैन है। यो ठुलो हावाहरू आयो भने लाइन कट्छ नि हाम्रो होइन, सबस्टेसन लाइन ट्रिप गरिदिन्छ। किन कि ठुलो हावाहरू आयो भने यो ग्यालोपिङ भाइब्रेसन हुने चान्स बढी हुन्छ, जसले गर्दाखेरि तारमा तार सर्ट हुने है, अरू थप दुर्घटना नहोस् भनेर चाहिँ के हुन्छ लाइनै काटिदियो है। अनि हावाहुरी शान्त भएपछि बल्ल लाइन चालु हुन्छ सबै कुरा हेरेर होइन। सो यो भयो हाम्रो एलेभेन र ग्यालोपिङ भाइब्रेसनको बारेमा हल्का छलफल। अब यो विभिन्न भाइब्रेसन ड्याम्परहरू प्रयोग गरिएको हुन्छ है। भाइब्रेसन ड्याम्पर भनेको the device used in transmission line to control the vibration by reducing the amplitude of vibration is called vibration damper. So vibration हुँदाखेरि के हुन्छ भने तारहरू हल्लिन्छ है। तारहरू हल्लिन्छ भने यस्तो तरिकाले तारहरू हल्लिन्छ। सो यहाँ दुईवटा कुरा चाहिँ एम्प्लिच्युड र फ्रिक्वेन्सी भन्ने छ। सो यो जस्तै यो ग्यालोपिङमा के हुन्छ, धेरै जोड जोडले हल्लिँदाखेरि यसमा एम्प्लिच्युड चाहिँ बढी हुन्छ तर फ्रिक्वेन्सी के हुन्छ, कम हुन्छ। फ्रिक्वेन्सी चाहिँ थोरै टाइममा यो रिपिट फेरि हुन्छ। तर ग्यालोपिङमा के हुन्छ, थोरै हल्लिरहेको हुन्छ है, थोरै थोरै हल्लिरहेको हुन्छ। त्यसमा के हुन्छ भने एम्प्लिच्युड चाहिँ कम हुन्छ तर फ्रिक्वेन्सी चाहिँ बढी हुन्छ। ग्यालोपिङमा के हुन्छ, हायर फ्रिक्वेन्सी तर लो एम्प्लिच्युड हुन्छ। त्यसै गरी ग्यालोपिङमा के हुन्छ, हाई एम्प्लिच्युड तर लो फ्रिक्वेन्सी हुन्छ। सो जहाँ अब यो लो एम्प्लिच्युड र हाई फ्रिक्वेन्सी यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ। यस्तो मिनिमाइज गर्नलाई चाहिँ यो भाइब्रेसन ड्याम्पर चाहिँ प्रयोग हुन्छ है। अब विभिन्न किसिमको फेरि भाइब्रेसन ड्याम्परहरू छन्, जस्तै स्ट्रोक ब्रिज ड्याम्पर है, ELGRA damper, त्यस्तै torsional damper, Harrow damper, twin space damper, triple spacer damper है, त्यस्तै क्वाड्रुपल स्पेसर ड्याम्पर है, विभिन्न खालको ड्याम्परहरू छन्। यो भनेको चाहिँ अब दुईवटा तार छ भने त्यो ठाउँमा युज हुने भनेको ट्विन स्पेसर, तिनवटा कन्डक्टर छ भने ट्रिङ्गल सेपको हुन्छ, यसलाई ट्रिपल स्पेस ड्याम्पर, त्यस्तै चारवटा तार छ भने क्वाड्रुपल स्पेस ड्याम्पर भनिन्छ है। So they are also mostly use है, यिनीहरू पनि बढी नै प्रयोग भइरहेको हुन्छ। प्रायः बन्डल कन्डक्टरको ठाउँमा यस्तो खालको ड्याम्परहरू प्रयोग भएको हुन्छ है। र यस्तो ड्याम्परहरूको चाहिँ control the vibration and motion होइन, maintain the equal space between the conductor. यिनीहरूले चाहिँ कन्डक्टरहरूको बिचमा चाहिँ इक्वल स्पेस कायम गर्छ भने अर्को चाहिँ भाइब्रेसनलाई पनि कम गरिरहेको हुन्छ है। अब बढी युज हुने भनेको मोस्टली युज हुने भनेको स्ट्रोक ब्रिज ड्याम्पर। स्ट्रोक ब्रिज ड्याम्परको बारेमा अहिले हामी भिडियोमा पनि एकछिन अगाडि हेरेको थियौँ है, जुन यो क्ल्याम्प लगाइरहेको थियो त्यो भनेको चाहिँ स्ट्रोक ब्रिज ड्याम्पर चाहिँ बढी प्रयोग हुन्छ है। सो यसको कन्स्ट्रक्सन यो साइडमा के हुन्छ, यो ड्याम्पर केबल है फ्लेक्जिबल टाइपको हुन्छ। यो जुन यहाँदेखि यहाँसम्म केबल हुन्छ यो फ्लेक्जिबल चाहिँ अलिअलि हल्लिन्छ। सो यो मेन भनेको भाइब्रेसन यो कन्डक्टरमा हुन्छ, यसलाई मिनिमाइज गर्नको लागि यो दुईवटा चाहिँ यसमा चाहिँ यो ड्याम्पर वेट प्रयोग गरेको हुन्छ। सो यसले के गर्छ भने यसको भाइब्रेसनलाई मिनिमाइज गर्न हेल्प गर्छ है। यो भयो स्ट्रोक ब्रिज ड्याम्परको चित्र। अब पावर लाइन मार्कर, अब कहिलेकाहीँ हेलिकप्टरले होइन एक ठाउँबाट अर्को ठाउँ जानुपर्ने हुन्छ। सो त्यस्तो बेलामा अब यो ट्रान्समिसन लाइन चाहिँ हेर्नुपर्ने हुन्छ क्या, माथिबाट हेर्नुपर्ने हुन्छ।
सो त्यसको लागि चाहिँ ट्रान्समिसन लाइनमा ठाउँ ठाउँमा यस्तो चाहिँ विभिन्न कलरफुल बलहरू चाहिँ झुन्ड्याएको हुन्छ ताकि टाढैबाट थाहा पाइयोस् कि यो ठाउँमा कुनै अब्जेक्ट छ है। अब तारहरू अलिकति पातलो नै हुन्छ, सो माथिबाट हेर्दाखेरि चाहिँ के भन्छ तारहरू देखिँदैन, त्यसैले यो ठाउँ ठाउँमा चाहिँ यो बलहरू चाहिँ फिट गरेको हुन्छ है। यो भनेको चाहिँ यो बल फिट गरिरहेको छ एउटा है। सो यो बललाई नै भनिन्छ power line marker. Power line marker, it is a safety instrument used in overhead transmission line which is used to near hilly area, long span river crossing and near runway है। अब रनवे भनेको जहाँ चाहिँ अब हेलिकप्टर एरोप्लेनहरू उडिरहन्छन् है, त्यसको नजिकमा भएको ट्रान्समिसन लाइनहरू अथवा रिभर क्रसिङ छ कुनै ठाउँमा, हिल्ली एरियाहरू छ भने त्यो ठाउँमा चाहिँ यो पावर लाइन मार्करको चाहिँ प्रयोग हुन्छ। With the help of the power line marker, low altitude aircraft and helicopters can easily see the power line है। यसबाट पावर लाइन हेर्न सक्छ र दुर्घटना कम हुन्छ है। ट्रान्समिसन लाइनमा चाहिँ छोएर दुर्घटना हुने जुन चान्सेस छ त्यो मिनिमाइज गर्नको लागि चाहिँ यो पावर लाइन मार्करहरूको प्रयोग गरिएको हुन्छ। अब सपोर्ट्स भनेको पोल नै टावर नै हो। अब जेनरली चाहिँ ट्रान्समिसन लाइनमा सपोर्टको रूपमा चाहिँ टावरको प्रयोग हुन्छ है। कन्डक्टरलाई सपोर्ट गर्नको लागि टावरको प्रयोग हुन्छ। So tower use in transmission line topic मैले राखेको छु। सो ट्रान्समिसन टावर भनेको electrical pylons is a tall structure use to support an overhead power line. Overhead power लाइनलाई चाहिँ सपोर्ट गर्नको लागि जुन टल स्ट्रक्चर बनाएको हुन्छ त्यसैलाई भनिन्छ ट्रान्समिसन टावर है। अब in electrical grids they are use to carry high voltage transmission line that transport bulk electric power from generating station to receiving electrical substation है। अब lattice tower is mostly used in a high voltage transmission line. Mostly use हुने भनेको चाहिँ यो ल्याटिस टावरहरू प्रयोग हुन्छ। अब ल्याटिस टावर भनेको यस्तो टावरलाई भनिन्छ ल्याटिस टावर है। ल्याटिस टावर के हो त खासमा? So lattice tower is a framework construction made of steel or aluminum section. Lattice tower are used for power line of all voltage and are the most common type of high voltage transmission line. यो भनेको कमन टाइपको हाई भोल्टेज ट्रान्समिसन टावर हो है। Lattice tower are usually made of galvanized steel. Its mechanical strength is high and its life span is also high. It is used in transmission line of 66 kV and above voltage level, and generally it can used in a space of 200 to 400 meter and for a special purpose, river crossing, valley crossing, etc. It span than that भनेको longer than that भनेको अब यो रिभर क्रसिङ, भ्याली क्रसिङहरूको ठाउँमा चाहिँ यो स्प्यान अब यो अलिकति योभन्दा बढी पनि हुनसक्छ भनेको है। सो यसको मेन यो ल्याटिस टावरहरूको बिचको दूरी भनेको 200 देखि 400 मिटरसम्मको हुन्छ। यसलाई चाहिँ 66 kV र त्योभन्दा बढी भोल्टेजमा प्रयोगमा यो टावरहरू प्रयोग हुन्छ है। त्यसै गरी the height of transmission tower typically range of 15 to 55 meter and 49 to 180 feet. यो चाहिँ फिटमा दिएको है। मिटर भन्दाखेरि अब यो टावरको हाइट कति हुन्छ भन्दाखेरि चाहिँ 15 मिटरदेखि 55 मिटरसम्मको हुन्छ, 55 मिटरसम्मको हुन्छ। सो त्यस्तो हाइट पनि यसको फिक्स छैन कि यति नै मिटरको हुन्छ। अब ल्याटिस टावरमा के हुन्छ भने यसरी चाहिँ टावरहरू यसरी ल्याटिस फर्ममा बनाएको हुन्छ, जस्तै यो 1 2 3 वटा क्रस आर्म यसमा फिट गरेको हुन्छ माथि भनेको। यसको प्रत्येक प्रत्येक पार्टको नाम छ है। यो माथिको पार्टलाई भनिन्छ पिक है। त्यस्तै यो बिचको पार्ट जुन छ यो पार्टलाई भनिन्छ केज है। त्यसै गरी यो साइडको जुन साइडहरू छन् यसलाई भनिन्छ क्रस आर्म है। र तलको जुन छ यसलाई भनिन्छ टावर बडी है। यो डिफ्रेन्ट पार्ट्स अफ यो ट्रान्समिसन टावर भयो। त्यस्तो पिक अफ ट्रान्समिसन टावर भनेको अब यही हो। पिक कसलाई भन्छ भन्दाखेरि the portion above the top cross arm is called peak of transmission tower. Generally earth shield wire connect to the tip of this peak है। सो यो पिकमा यसको टिपमा युज हुने भनेको तपाईँको अर्थ ओभरहेड अर्थ वायरमा चाहिँ प्रयोग हुन्छ। OPGW वायरहरू यो चाहिँ माथि पिकबाट चाहिँ पिकमा तानिएको हुन्छ। त्यो चाहिँ cross arm of transmission tower भनेको यो साइड बाई साइडलाई क्रस आर्म भनिन्छ। मेनली कनेक्टर भनेको यसैमा ह्याङ्गिङ गरिएको हुन्छ है।
त्यस्तै केज अफ ट्रान्समिसन टावर भनेको the portion between tower body and peak is known as cage of transmission tower. The portion from the bottom cross arm up to the ground level is called the transmission tower body. This portion of tower play a vital role in maintaining the required ground clearance है। मेन ग्राउन्ड क्लियरेन्स गर्नको लागि यो चाहिँ टावरको बडीले अलि भूमिका खेलिरहेको हुन्छ। अब कति ग्राउन्ड क्लियरेन्स गर्नु छ त्यो हिसाबले चाहिँ यो बडी अब ठुलो सानो हुने हुन्छ है। किन सबभन्दा लोवेस्ट टाइपको लोवेस्टको जुन हाम्रो कन्डक्टर छ यसको चाहिँ हाइट मेन्टेन गर्ने काम यही टावर अफ बडीले गरिरहेको हुन्छ। अब types of electrical transmission tower है। सो टावरहरू कति किसिमका छन्, विभिन्न बेसिसमा यसलाई त्यो क्लासिफाई गरिएको छ। सबभन्दा पहिले चाहिँ यो एङ्गल अफ डेभिएसन है, डेभिएसनको आधारले पनि टावरहरूलाई विभिन्न टाइपमा चाहिँ क्लासिफाई गरिएको छ। जस्तै यो type A, type B, type C, type D छ है। सो यदि एङ्गल अफ डेभिएसन 0 देखि 2 डिग्री छ है, अब जस्तै यो कनेक्टरहरू तानिएको छ होइन, सो यसमा चाहिँ डेभिएसन 0 देखि 2 डिग्रीसम्म छ भने त्यतिखेर चाहिँ टाइप ए टावरहरू प्रयोग हुन्छ। त्यस्तो ठाउँको लाइनमा प्रयोग भएको टावरलाई चाहिँ टाइप ए टावर भनिन्छ है। त्यस्तै यदि डेभिएसन एङ्गल 2 देखि 15 यसरी कन्डक्टरलाई यसरी 2 देखि 15 एङ्गलमा यसरी तानिएको छ भने यस्तो बेलामा यो जुन कर्नरमा युज भएको टावरहरू छन् यसलाई भन्छ B type tower. Angle of deviation 2 देखि 15 डिग्री छ भने त्यो टावरलाई भनिन्छ बी टाइप टावर। त्यसै गरी 15 देखि 30 डिग्री छ भने सी टाइप टावर भनिन्छ र 30 डिग्री 60 डिग्री छ भने डी टाइप टावर भनिन्छ। यसरी चाहिँ विभिन्न एङ्गलमा युज हुने टावरहरू फरक फरक हुन्छन्, त्यसको आधारमा चाहिँ यो नेमिङ गरिएको ABCD। यसमा याद गर्ने भनेको एमा 0 देखि 2, बीमा 2 देखि 15, सीमा 15 देखि 30 र डीमा 30 देखि 60 है। 2 15 30 60 यसरी चाहिँ याद गर्दा भइहाल्छ, एबिसिडी याद भइहाल्छ है। यसरी टाइप्स भयो on the base of deviation angle of line है। त्यस्तो based on force applied by the conductor on the cross arm, cross आर्ममा कन्डक्टरले कति फोर्स लगाइरहेको छ यसको आधारमा चाहिँ यो फेरि विभिन्न किसिमको जस्तै ट्यान्जेन्ट अर सस्पेन्सन टावर है, ट्यान्जेन्सियली जहाँ फोर्स लागिरहेको छ त्यस ठाउँको लागि ट्यान्जेन्ट टावर भनिन्छ। Generally A type tower are suspension type tower which is used for straight line, 0 देखि 2 डिग्री डेभिएसन एङ्गल भइहाल्यो। र this type of tower is taller than tension tower, it required less foundation base, the insulator string is hung very vertically on the cross arm of the tower है। यो प्रायः चाहिँ लाइनको बिचमा चाहिँ परेको हुन्छ यस्तो टावरहरू। यस्तो टावरमा के हुन्छ भने यो भर्टिकली यसको चाहिँ एरेन्जमेन्ट हुन्छ इन्सुलेटरको है। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि कन्डक्टरको टेन्सन यसमा अलिकति कम हुन्छ है। यो भनेको इन्टरमिडिएट बिचको पोलहरू जस्तो टावरहरूलाई चाहिँ यो टेन्जेन्ट अर सस्पेन्सन टावर भन्न सक्छौँ हामी है। त्यस्तै अर्को चाहिँ angle tower or tension tower or section tower. यसमा चाहिँ के हुन्छ भने जोइन्टहरू हुन्छ, प्रायः कन्डक्टरको जोइन्टहरू भएको हुन्छ, यहाँ चाहिँ जम्परिङ गरिएको हुन्छ। र यसमा हेर्दाखेरि इन्सुलेटरमा अलिकति टेन्सन बढी हुन्छ किनभने यहाँबाट तार तानिएको हुन्छ होइन। यो इन्सुलेटर अब कम्पेरिटिभली हेर्ने हो भने यो टेन्जेन्टभन्दा यसमा अलिकति टेन्सन बढी हुन्छ, तारको चाहिँ यो इन्सुलेटरप्रतिको टेन्सन चाहिँ बढी हुन्छ। अब जेनरली BCD type यसमा अकर हुन्छ है। यसको एङ्गल अब 2 डिग्रीभन्दा बढी हुन्छ। यो चाहिँ प्रायः जसो बेन्डिङ है, डेड इन्ड, रिभर क्रसिङ भएको ठाउँमा चाहिँ यस्तो चाहिँ एङ्गल टावर रहरू प्रयोग हुन्छ, त्यसलाई सेक्सन टावर पनि भनिन्छ है। अब this type of tower is smaller height than suspension tower, it's required large foundation base है। The insulator string is hung horizontally on the cross arm tower. यसमा चाहिँ स्ट्रिङ इन्सुलेटरहरूको स्ट्रिङ जुन हुन्छ यसमा होरिजेन्टली हुन्छ। अघि के थियो भने यसमा भर्टिकली हुन्थ्यो है। यो च्यान्डेस टावरमा के थियो भर्टिकल थियो भने यो चाहिँ अब एङ्गल टावरमा चाहिँ यसमा होरिजेन्टली एरेन्जमेन्ट हुन्छ है। त्यस्तो बेस्ड अन स्पेसल पर्पोज, विभिन्न स्पेसल पर्पोजको आधारमा पनि यसलाई फरक फरक क्याटेगोरीमा क्लासिफाई गरेको छ। जस्तै रिभर क्रसिङ टावर भनेको क्रसिङ भइरहेको ठाउँमा, रिभरहरू क्रसिङ गरेको ठाउँमा रिभर क्रसिङ टावर प्रयोग हुन्छ। जस्तै रेलवे हाइवे क्रसिङ टावर है, ट्रान्सपोर्टेसन टावर। अब ट्रान्सपोर्टेसन टावरमा इलेक्ट्रिकल पावर ट्रान्समिसन है। अब transmission tower is a transmission tower that change the relative physical position of conductor of the transmission line in a polyphase system है। सो यो यस्तो टावरहरू जहाँ चाहिँ अब के हुन्छ भने RYB change गर्नु पऱ्यो, ट्रान्सपोज गर्नु पऱ्यो भने चाहिँ जुन टावरहरू परेको हुन्छ त्यसलाई चाहिँ ट्रान्सपोजिसन टावर भनिन्छ। जस्तै यहाँ चित्रमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ आरवाइबी आइरहेको छ, यहाँ चाहिँ क्रस गरेर हेर्नुहोस् त, यहाँ चाहिँ यो इन्सुलेटर पनि अलिकति फरक टाइपकै प्रयोग भएको छ है। हेर्नुहोस् त, दुईवटा तपाईँको यो होरिजेन्टलीमा छ भने एउटा भर्टिकलमा छ, ताकि अरूसँग सर्ट तट नहोस् भनेर मजाले यसमा चाहिँ यो क्रसिङ गरेको छ। अब यस्तो आरवाइबी चेन्ज भइरहेछ नि, यस्तो टावरलाई भनिन्छ ट्रान्सपोर्ट टावर है, ट्रान्सपोजिसन टावर अथवा ट्रान्सपोजिसन टावर नै भनिन्छ। ठिक, यसलाई चाहिँ ट्रान्सपोजिसन टावर नै भनिन्छ। त्यसै गरी अर्को छ based on the number of circuit. अब कतिवटा सर्किट प्रयोग भएको छ त्यो हिसाबले यसलाई चाहिँ single circuit tower, double circuit tower, multi circuit tower भनिन्छ है। जस्तै यहाँ हेर्दाखेरि यो A phase, B phase, C phase छ, माथि दुईवटा सिल्ड वायर छ, अर्थिङ वायर छ। सो यो भनेको सिङ्गल सर्किट लाइन भयो है। अब यहाँ हेर्नुहोस्, यो यसमा हेर्नुहोस् त दुई साइडमा यताबाट पनि एबिसी छ, यताबाट पनि एबिसी छ, आरवाइबी छ भने यो भयो डबल सर्किट लाइन। यो चाहिँ के भयो? Double circuit line. त्यसै गरी यसमा हेर्नुहोस् त, यो भनेको मल्टी सर्किट, यसमा चाहिँ विभिन्न सर्किटहरू छन् है। यसो हेर्दाखेरि यहाँ चाहिँ विभिन्न जस्तै यो भनेको 420 केबीको लागि छ, डिसी दुईवटा वायर भयो। त्यो यो चाहिँ दुईवटा फेज न्युट्रलको लागि छ, सिङ्गल फेजको लागि छ। फेरि यहाँ चाहिँ 110 केबी एसी छ है। यसरी चाहिँ विभिन्न मल्टिपर्पज मल्टी भोल्टेज लेभलमा चाहिँ यो ट्रान्समिसन प्रयोग भइरहेको छ। यो भयो हाम्रो टावरको बारेमा छोटकरीमा जानकारी है। टावर कति किसिमको हुन्छ, टावरको काम के हो है, त्यसको बारेमा डिस्टेन्स कति हुन्छ, एङ्गलको बारेमा कसरी यसलाई के छ, ती सबै कुराहरू यहाँ चाहिँ हामी छलफल गर्यौँ। त्यसपछि अर्को हाम्रो conductor use in transmission line है। सो ट्रान्समिसन लाइनमा कस्तो कस्तो कन्डक्टरहरू प्रयोग हुन्छ त है। सो कन्डक्टर भनेको के हो? Conductor is a physical medium to carry electrical energy from one place to another place है। It is an important component of overhead and underground electrical transmission and distribution system. The choice of conductor depend upon the cost and efficiency है। कुन कन्डक्टर युज गर्ने भनेको चाहिँ हुन त खासमा कन्डक्टरको युज चाहिँ सरी चोइस चाहिँ हामी एकोर्डिङ टु करेन्टसँग गर्छौँ। कति करेन्ट हामीले प्रवाह गराउनु पर्नेछ त्यो हिसाबले कन्डक्टरको साइजको हामी सेलेक्सन गर्छौँ। साथसाथै हामी कस्ट र एफिसियन्सी पनि हामी हेरिरहेको हुन्छौँ है। एउटा राम्रो कन्डक्टरमा हुने गुणहरू भनेको हाई कन्डक्टिभिटी हुनु पर्यो है, लो स्पेसिफिक ग्राभिटी हुनु पर्यो, हाई टेन्साइल स्ट्रेन्थ हुनु पर्यो, लाइट इन वेट हुनु पर्यो, high resistance to corrosion and weather कन्डिसनसँग चाहिँ हाई रेजिस्ट्यान्स हुनु पर्यो, त्यसै गरी हाई थर्मल स्टेबिलिटी हुनु पर्यो, low coefficient of thermal expansion हुनु पर्यो, त्यही लो कस्ट हुनु पर्यो। यो भनेको एउटा चाहिँ राम्रो कन्डक्टरमा हुनुपर्ने गुणहरू हुन् है। अब types of conductor use in transmission line main भनेको यो टपिक हो, किन सोधिने क्वेसन यसैबाट है, प्रायः सोधिरहेको है, कुन कुन किसिमको कन्डक्टरहरू चाहिँ ट्रान्समिसन लाइनमा प्रयोग हुन्छ। सो मेनली युज हुने दुई चारवटा छ, त्यसको मैले यहाँ लेखिदिएको छु, बाँकी धेरै टाइपको छन् है। अब एएसी भनेको अल अल्मुनियम कन्डक्टर है। यसमा चाहिँ के छ भने सबै चाहिँ कन्डक्टर अल्मुनियमकै छन् है, AAC। It has lesser strength and more sag per span length than any other category. यसमा पुरै अल्मुनियम मात्रै भएको हुनाले अल्मुनियमको के हुन्छ भने टेन्साइल स्ट्रेन्थ अलिकति कम हुन्छ, यो तन्किने बढी हुन्छ, सो that यसमा चाहिँ स्याग बढी हुने हुन्छ। र यसको अब के हुन्छ त्यति चाहिँ दह्रो पनि यो हुँदैन, किन अल्मुनियम मात्रै भएर यो धेरै दह्रो हुँदैन, lesser strength and more sag यसमा चाहिँ हुन्छ। All conductor in this are made of aluminium, यसमा सबै अल्मुनियम हुन्छ। That's why it call AAC, त्यसैले यसलाई चाहिँ अल अल्मुनियम कन्डक्टर भनिएको है। त्यस्तै हाई करेन्ट क्यारिङ क्यापेसिटी, यसको करेन्ट क्यापेसिटी चाहिँ बढी हुन्छ। अब अल्मुनियम मात्रै प्रयोग भएको हुनाले करेन्ट क्यापेसिटी चाहिँ अलिकति बढी नै हुन्छ अरूभन्दा चाहिँ। अरूमा के हुन्छ भने एसी एसआरमा स्टिल पनि हुन्छ, सो स्टिलको करेन्ट क्यापेसिटी अलिकति कम हुन्छ अल्मुनियमभन्दा। त्यो हिसाबले हेर्नु करेन्ट क्यारिङ क्यापेसिटी यसको बढी छ। Excellent resistance to corrosion, corrosion यसमा हुँदैन, एकदम कमै हुन्छ है। यसमा अल्मुनियम अक्साइड चाहिँ फर्मेसन हुन्छ, अल्मुनियम अक्सिजनसँग रियाक्सन गरेर अल्मुनियम अक्साइड हुन्छ। जुन यो धेरै पुरानो तारहरूमा अलिकति हामी सेतो सेतो जस्तो बसेको हेर्छौँ होइन तारको माथिबाट, त्यो भनेको चाहिँ अल्मुनियम अक्साइड हो है। Suitable for low and medium voltage line in urban area, अब गाउँतिर है, सहरतिर, यो भनेको अर्बन भनेको सहरी एरियामा चाहिँ अब जहाँ चाहिँ लो भोल्टेज मिडियम भोल्टेजहरू छन् प्रयोग भएको छ, त्यस्तो ठाउँमा चाहिँ यो प्रयोग हुन्छ।
त्यसै गरी चाहिँ अर्को एसिएआर है, अल्मुनियम कन्डक्टर अल्मुनियम रेनफोर्स है, एसी। यसमा के हुन्छ भने यो साइड साइडमा चाहिँ अल्मुनियम वायर हुन्छ, बिचमा चाहिँ अल्मुनियम एलोय वायर हुन्छ। अल्मुनियमकोमा अरूसँग एलोय गराएर यसको स्ट्रेन्थलाई अलिकति चाहिँ बढाएको हुन्छ है, सो that यो अघिको एएसी भन्दा यो तार अलिकति दह्रो हुन्छ है। So ACAR conductor is a form by warping strand of high purity aluminium on high strength aluminium magnesium silicon alloy. जुन एलोय भन्यौँ अल्मुनियमको, त्यो चाहिँ अल्मुनियम म्याग्नेसियम सिलिकन, यो भनेको अल्मुनियम म्याग्नेसियम सिलिकन तिनटैलाई मिक्स गरेर बनाएको हुन्छ। So that ACAR has better electrical as well as mechanical properties than the है इक्विभ्यालेन्ट एसिएसआर कन्डक्टर, अरूभन्दा अलिकति दह्रो हुने भयो। र एक्सलेन्ट रेजिस्टेन्स टु कोरोजन, यसमा रेजिस्टेन्स कोरोजन एक्सलेन्ट नै हुन्छ। र ACAR conductor may be use in overhead transmission line as well distribution line, overhead र डिस्ट्रिब्युसन सबैतिर यो चाहिँ प्रयोग हुन्छ है। अब तपाईँ मेन भनेको फुल फर्म चाहिँ याद गर्नुहोस्, फुल फर्म भएपछि अलिअलि लेखिहाल्नुहोस् है। त्यस्तै AAC all aluminium alloy conductor, अघि चाहिँ एएसी थियो, यहाँ चाहिँ ट्रिपल एसी छ, यति चाहिँ फरक हो। यसमा के छ भने it has same construction as AAC except the alloy. यसमा चाहिँ सेम टु सेम एएसी जस्तै हो, खालि यसमा चाहिँ एलोय भन्ने पार्ट यसमा थपिएको हो। यसमा हेर्नुहोस् त, यो जुन छ यो भनेको के हो, अल्मुनियम एलोयबाट बनेको छ। सबै चाहिँ के छ भने अल्मुनियम एलोयबाट बनेको कन्डक्टरहरू यसमा चाहिँ प्रयोग भएको छ। It strength is equal to ACSR but due to absence of steel is light weight. यसमा चाहिँ स्टिलको एलोय चाहिँ हुँदैन, त्यही अलिकति वेट कम हुन्छ। The presence of formation of alloy makes it expensive due to sorry है साथीहरू, due to stronger tensile strength than AAC it is used for longer span. अब यो चाहिँ लङ्गर स्प्यानमा प्रयोग हुन्छ, लेसर स्याग यसमा हुन्छ है। The difference between ACSR and AAC is weight. यसको वेटको आधारले यो डिफरेन्स छ मेन। यसमा मेन स्टिल प्रयोग नभएको हुनाले यसको वेट एएसीको अलिकति कम नै हुन्छ। एसिएसआरमा स्टिलको वेट अलिकति बढी भएको हुनाले यो अलिक के हुन्छ, वेट भनेको अलिक भारी हुन्छ है। अब यो चाहिँ कहाँ युज हुन्छ, it is used in transmission and substation sub transmission where lighter support structure is required such as mountains, स्वाम्पहरूमा चाहिँ यो चाहिँ युज हुन्छ। त्यस्तै एसिएसआर भनेको aluminium conductor steel reinforce, it is most commonly use conductor, बढी प्रयोग हुने यही हो। The wire between it is of the galvanized steel due to which the strength of ACSR conductor increase significantly. So यहाँ जुन स्टिल प्रयोग गरेको छ ग्याल्भानाइज स्टिल, यसले चाहिँ मेन स्ट्रेन्थलाई बढाउँछ है, कन्डक्टरको स्ट्रेन्थलाई बढाउँछ। Due to the use of steel in this conductor it does not expand much when heated. यसको चाहिँ अब लिनियर एक्सपान्सिभिटी पनि कम नै हुने भएको हुनाले त्यति धेरै एक्सपान्सिभ हुँदैन। बाँकी कुराहरू हामी भोलिको क्लासमा गर्छौँ। सो आजलाई छुट्यौँ। Have a nice day, good bye साथीहरू।